यति दामी दामी साथीहरू कट सेट बन्नेवाला कपडा आछन्। तपाई यहाँनिर मकैबारी छ, यहाँनिर मकैबारी छ अनि उतातिर बैंकबाट पनि पैसा मैले झिकिसके साथीहरू। फर्स्ट पेन पुरा सुट नयाँ नयाँ आछन्, एकदमै राम्रो राम्रो साथीहरू। अनि हजुरहरूलाई के सामान चाहिन्छ आउनुहोला बाउनिया बजारको स्मृति एन्ड अभिनय फ्यान्सी स्टोरमा साथीहरू। हाई गाइज, नमस्ते, गुड मर्निङ, welcome छ फेरि पनि हाम्रो नयाँ भ्लग भिडियोमा साथीहरू। हामी धेरै दिनपछि आज भोलि भिडियो आउँछ, तर पनि तपाईहरुको मायाले हामीलाई खुसी लाग्छ, त्यसै कारण आज फेरि पनि हामी भ्लग स्टार्ट गरिसकेछौँ घरदेखि। यो भन्साको ढोका, यो मेन ढोका, अनि यतातिर
यतातिर छ कि पुरै बजार लागेछ।
हेर्नुहोस् पुरा तरकारी के के पाकिरहेछ साथीहरू।
अब सोयाबिनको तरकारी हेर्नु,
शाकाहारी जस्तै सोयाबिन खाने।
शाकाहारी के खै खाने, डेली डेली मासु कहाँ पाइन्छ यति महँगो जमानामा, तर सोयाबिन पनि खानै पर्छ साथीहरू।
म चाहिँ रेडी भएर
भिन्डीको झोल अनि मासु नपाएर अहिले सोयाबिन बनाउन आँटिरहेको छु।
आजभोलि त बुढाबुढी हामी अलग अलगतिर हुन्छौँ, कोही यता कोही उता, के गर्ने साथीहरू, यस्तै छ समय परिस्थिति अनुसार। र एक दिन फेरि बस्नेछौँ हामी साथमा, तपाईहरुको मायाले, तपाईहरुको प्रेमले। हुन्छ त साथीहरू, म जान लाग्छु आफ्नो ड्युटीमा।
जाऊ
अनि बुढी चाहिँ स्कुल छोरालाई पुर्याएर त्यसपछि फेरि पनि
चिसो कहाँ पऱ्यो।
दोकानमा हात गल्यो। हुन्छ, बाई बाई।
Bye bye.
Finally साथीहरू म घरबाट निस्केर हेर्नुहोस् यता पुगिसके खेततिर, मतलब यो खेतको बाटोबाट जान लाग्छु। सर्टकट पर्छ बाउने बजार पुग्नलाई, त्यही भएर अब उता रोड बाटै बाटो रोडै रोड गएपछि उता जानुपर्छ हाम्रो गाउँको उता मेन चोकतिर, चोकबाट फेरि पनि जानुपर्छ पूर्व, त्यसपछि टाइम लाग्छ। त्यही भएर मैले यो बाटो जान्छु आजभोलि, किनभने खेतमा केही पनि छैन अनि सर्टकट पनि पर्छ, त्यही भएर। हेर्नुहोस् यतातिर चाहिँ मकै बारी छ साथीहरू, मकै बारी, ए हेर्नुहोस् मकै मकै छ यतातिर। आजभोलि मकै पनि धेरै लगाउँछन् खानालाई, बैशाखी भन्छन्, वैशाखमा भइहाल्छ खानालाई। यी हेर्नुहोस् अब खेत पनि जोत्न सुरु गरिसके, अब बिउ छर्ने समय पनि आउँदैछ साथीहरू। गाउँघरतिरको खेतीपाती। सो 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 साथीहरू, तपाईहरू के के गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला। आजभोलि के गर्ने साथीहरू, यस्तै छ। बुढाबुढी छुट्टिएर बस्छौँ, बुढी उतातिर म बजारतिर। हेर्नु साथीहरू, यो खेत चाहिँ जोतिसके, उतातिर त्यो के भन्छन् ट्र्याक्टर जोतिरहेछ, यता उतातिर यो यही ट्र्याक्टरले जोते होला यसलाई। हेर्नुहोस् पुरा जोतेर भराभर जोतिसक्यो। अनि यी हेर्नुहोस् साथीहरू, यहाँनिर मकैबारी छ, यहाँनिर मकैबारी छ, अनि उतातिर हाम्रो गाउँ छ साथीहरू। यहाँदेखि यस्तरी पुरै हाम्रो गाउँ हो छ साथीहरू, यतातिर गाउँ हो। अनि यी हेर्नुहोस् यहाँनिर छ एनसेलको टावर साथीहरू, यी हेर्नुहोस्। अनि यतातिर बाउनिया बजार, यो चाहिँ एनसेलको टावर साथीहरू। एनसेलको टावरको हल्का दक्षिण पश्चिम साइड हेर्नुहोस्, दक्षिण साइड हाम्रो गाउँ छ साथीहरू। तपाईहरूले देख्नुभएको छैन भने म तपाईहरूलाई भनिरहेको छु। ऊ हेर्नुहोस् यतातिर, अनि यतातिर पुरै बजार छ साथीहरू, बाउनिया बजार। म अहिले अलि टाढा छु। हेर्नुहोस् यतातिर पुरा खेतै खेत छ। हुन्छ साथीहरू, म जान्छु अब। हेर्नुहोस् मिरै मिरा हिँडेर जाँदैछु। हेर्नुहोस् आगो लगाएर कस्तो छ यो खेत, कालो। अनि यसमा पनि कालो थियो तर यसलाई जोताइसकेछन्। यो हेर्नुहोस् एनसेलको टावर नजिकै लगभग म पुग्न लागे।
अहिले हल्का टाढा छु साथीहरू, एनसेल टावरमा माथि लाइट बलेछ, टाढाबाट देखिन लागेको छैन। अनि मेरो मोबाइल पनि खासै राम्रो छैन साथीहरू, त्यही भएर तर पनि के गर्ने यस्तै छ। यो हेर्नुहोस्, म चाहिँ हिँडिरहेको छु मास्क लगाएर। मास्क चाहिँ आजभोलि खै बानी परिसकेछ, मास्क लिएरै टाइम टाइममा लगाइहाल्छु साथीहरू। धुलो उड्छ नि त आजभोलि, धेरै धुलो हुन्छ। सो फटाफट अब म हिँड्छु साथीहरू है। सो फाइनली साथीहरू म बजार पुगिसकेँ। बजार पुगेर अब हेर्नुहोस्, अन्धाधुन धेरै गाडी चढ्छ नि बजारमा, त्यही भएर अहिले बजार पुगिसकेँ। पुरै दोकान अहिले खुलेको छैन साथीहरू, अहिले मैले मेन चोकमा पुगेको छैन। फाइनली साथीहरू म चाहिँ दोकानमा पुगिसकेँ। दोकानमा पुगेर साथीहरू हेर्नुहोस् बसेछु, एक्लै छु अहिले। दाजु चाहिँ बाहिर छन्, मतलब दोकान बाहिर छन्। म चाहिँ यस्तै बसेर हेर्नुहोस् पङ्खाको हावा खाँदैछु। एकदमै बिहानैदेखि गरम हुन्छ, त्यही भएर म पङ्खा चलाएर बसेछु। हजुरहरूलाई के सामान चाहिन्छ आउनुहोला बाउनिया बजारको स्मृति एन्ड अभिनय फ्यान्सी स्टोरमा साथीहरू। यहाँ सबै कुरा पाइन्छ, थान कपडादेखि रेडिमेड अनि सबै कुरा पाइन्छ साथीहरू। लेडिज जेन्ट्स बच्चाहरूको, बुढापाका, सानोदेखि ठुलो सबैलाई साथीहरू। हेर्नुहोस् यतातिर छन् थानका कपडा, यतातिर छन् रेडिमेडको कपडा साथीहरू यतातिर। अनि यी हेर्नुहोस् अलादिन चाहिँ यतातिर पुरै थाक लागेछ साथीहरू। अनि बाहिर पनि झुन्ड्या छौँ। अनि साथीहरू के भन्छन्, यहाँ झोला ब्याग पनि पाइन्छ। यी हेर्नुहोस् यता पुरा गड्डी गड्डी हाफ पाइन्ट छ अहिले घाममा लाउने। यी हेर्नुहोस् यतातिर पुरा धोती छ, धोतीको अनि सबै कुरा पाइन्छ यतातिर। हेर्नुहोस् पुरा सुट नयाँ नयाँ आछन्, एकदमै राम्रो राम्रो साथीहरू। अनि अरू देखाउँछु। यी हेर्नुहोस् यति दामी दामी साथीहरू, कट सेट बन्नेवाला कपडा आछन्, तपाईहरू जे पनि बनाउन सक्नुहुन्छ। यतातिर प्यान्टको, यतातिर कुर्ता सुरुवाल, यतातिर म्याक्सीको सबै कुरा, सर्ट प्यान्ट, यता रेडिमेड सबै छन् साथीहरू। आउनुहोला तपाईहरूले स्मृति एन्ड अभिनय फ्यान्सी स्टोरमा साथीहरू। के भन्छन् यो प्रभु बैङ्कको तल साइड राणा मार्केटमा। यी हेर्नु साथीहरू यतातिर यो कुर्ता सुरुवालको लाइन हो साथीहरू। अनि यो चाहिँ म्याक्सी बन्ने साथीहरू। तपाईहरू आउनुहोला के के चाहिन्छ हैन। अनि यतातिर के भन्छन् यो सुरुवाल बन्ने, अनि अरू भित्री के के छ के के सबै छ कपडाको आइटम। तपाईहरूलाई जे जुन जुन चाहिन्छ कपडाको सबै पाइन्छ साथीहरू हैन। यो हेर्नुहोस् सबै पाइन्छ। त्यही भएर आउनुहोला, एकचोटि सेवा गर्ने मौका दिनुहोला। हाम्रो पसलमा आएर एकचोटि भिजिट गर्नुहोला। तपाईहरूलाई हामी सेवा गर्न एकचोटि मौका दिनुहोला। फाइनली साथीहरू म खाना खान आँटेँ, घर 11 बजिसक्यो। अनि खाना खाइसकेँ। खाना खाएर ब्याङ्कबाट पनि पैसा मैले झिकिसकेँ साथीहरू, फर्स्ट पेमेन्ट। यी हेर्नुहोस् साथीहरू कति छ, यी हेर्नुहोस् फर्स्ट इन्कम आइसक्यो है तपाईहरूको माया प्रेमले। म आज धेरै खुसी छु साथीहरू। यी हेर्नुहोस् हाम्रो युट्युबको कमाई, तपाईहरूको माया प्रेमले साथीहरू हामी यस्तै अघि बढ्नेछौँ साथीहरू। तपाईहरूले माया प्रेम गर्नुहोला। साथै हेर्नुहोस् यस्तो यस्तो खुसी तपाईहरूसँग हामी सेयर गर्ने नै छौँ। त्यही भएर म तपाईहरूलाई के भन्न चाहन्छु भने हामी जस्तो सानो जस्तो मोबाइल जस्तो भिडियो भए पनि तपाईहरूले एकचोटि साथ सपोर्ट गरिदिनु होला। यी हेर्नुहोस् गड्डी, पैसाको गड्डी साथीहरू। तर ठिकै छ साथीहरू, जसो भए पनि म खाना खाइसकेँ, फेरि दोकानतिर जान लाग्छु। तपाईहरूले कस्तो लाग्छ हाम्रो भिडियो कमेन्ट गर्नुहोला। मेरो हातमा आयो पैसा, यी हेर्नुहोस्। यी साथीहरू म चाहिँ बजारबाट बिदा भयो, 7:30 बजिसक्यो, हामी दोकान बन्द गरिसक्यौँ। दोकान बन्द गरेर साथीहरू अब जान लाग्छु घरतिर। म बिहान जान लाग्थेँ यही खेत बाटो, अनि यहीँ पुगेछु फेरि पनि। मैले तपाईहरुलाई अहिले देखाउँछु टावर, अहिले लाइट देखाउँछ टावरको है, बिहान देखिन लागेको थिएन। यी हेर्नुस् टावर, यी हेर्नुस् रातो रातो माथि बलेछ एनसेलको टावर। यी हेर्नुस् यतातिर बजार छ साथीहरू, यतातिर बजार, अनि यतातिर हाम्रो गाउँ साथीहरू। अन्ध्यारो भइसक्यो एकदमै, 7:30 भनेपछि राति भइसक्यो साथीहरू। आजकल खेत बाटो सर्टकट हुन्छ साथीहरू, केही पनि हुन्न अनि पुरा खाली, त्यही भएर फटाफट खेतै खेत सर्टकट बाटो जान राम्रो लाग्छ। किनभने उताबाट बाटो बाटो गएपछि रोडै रोड धेरै टाइम लाग्छ के, त्यही भएर खेतबाटै आउँछु, यही बाटो जान्छु। कहिलेकाहीँ चाहिँ बाइकमा या साइकलमा भएपछि उतैबाट जान्छु रोड बाटो, नत्र खेत बाटो सर्टकट। तर बढी राति भइसकेपछि म खेत बाटो आउँदैन, किनभने धेरै अन्ध्यारोको बेला राति केही देखिन्न के, त्यही भएर। हुन्छ साथीहरू, म फटाफट जान्छु है। फाइनली साथीहरू राति पनि भइसक्यो, मतलब हामी खाना पनि खाइसक्यौँ। खाना खाएर पनि साथीहरू अब सुत्नलाई रेडी। छोरा र बुढी चाहिँ सुतिसके साथीहरू। म चाहिँ अलिकता काम थियो लेख्नु पर्ने, त्यही भएर म लेखिरहेको थिएँ केही इम्पोर्टेन्ट कागजात, मतलब मेरो काम लाग्ने चिज। त्यही भएर साथीहरू म लामो भिडियो हुन्छ भनेर खाना पकाएको खाना खाएको देखाउन सकेन, त्यसको लागि माफी गर्नुहोला, माफ गर्नुहोला साथीहरू। राति पनि भइसक्यो, 10 बजिसक्यो, निन्द्रा पनि लागिरहेछ। अनि फाइनली साथीहरू आजको छोटो सानो भ्लग भिडियो यहीँसम्म गर्नेछौँ। तपाईँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, प्लिज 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 भन्न चाहन्छु, किनभने अहिले हामी सानो छौँ र पनि साथीहरू सानोलाई अलिअलि साथ सपोर्ट गर्दा हामीलाई उत्साह मिल्छ। हुन्छ फाइनली साथीहरू मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई आफ्नो हेल्थको अनि खुसी रहनुहोला। हुन्छ, मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई bye bye and good night.